नमस्कार, यतिखेर हामी साहाराघरको हाइटबाट साहाराघर युट्युब च्यानलबाट हामीले फरक भिडियो ल्याएर उपस्थित भएका छौँ। सधैँ चाहिँ सेवाको भिडियो ल्याउने हाम्रो युट्युब च्यानल आज उत्प्रेरणा सहितको यो मगमग दृश्यको भिडियो यहाँहरूमा आज ल्याएर आएका छौँ। यो सुन्दर फुल फुलिरहेका छन्, मुस्कुराइरहेका छन्। यो भिडियो सुन्दर छ, अन्तिमसम्म हेर्नुहोला। यतिखेर यो दृश्य तपाईँले सामाजिक सञ्जाल या आफै आएर अवलोकन गर्नुभएको छ। कैलाली जिल्ला सुदूरपश्चिम प्रदेश जोशीपुर गाउँपालिकाको झबै भन्ने ठाउँमा थारु फुडल्याण्ड रिसोर्ट स्थापना भएको छ। यो रिसोर्ट 2 वर्ष अगाडि स्थापना भएको रहेछ। नेपाल सरकारका पूर्व चार चार पटक मन्त्री भएका यी माननीय रामजनम चाैधरी मन्त्रीज्यूसँग हामी जिज्ञासा राख्छौँ, किन राजनीतितिर चासो कम हो कि यता व्यापार गरिरहनु भएको छ, किन हो? उहाँसँगको भलाकुसारी आज हुँदैछ। हामी टिकापुरको सेवाबाट फर्किरहँदा हामी बाटोमा एउटा पुलमा, पथरियाको पुलमा व्यवहारिक रहेका यी मानवलाई उद्धार गर्छौँ। उहाँलाई खाजा खुवाउन बाटैमा यो पर्ने थारु फुडल्याण्ड रिसोर्टमा हाम्रो प्रवेश हुन्छ र यो प्रवेश हुँदा यहाँको सुन्दर दृश्य हाम्रो क्यामेरा र हाम्रो आँखाले कैद गर्छ, मनले कैद गर्छ। र यहाँ हामी थोरै उहाँलाई नास्ता खुवाउन, यहाँको कल्चरको बारेमा बुझ्न र राजनीति र सामाजिक परिवेशका अहिलेका वर्तमान कुराहरू ल्याएर हामी यहाँका सञ्चालक माननीय मन्त्री, पूर्व मन्त्री रामजनम चाैधरीसँगको भलाकुसारी र उहाँहरूका युवाहरूलाई उत्प्रेरणा र केही फरक भिडियो छ नै। त्यसैले यो भिडियो विशेष गरी युवाहरूले, राजनीतिज्ञले र केही समाजमा गर्नुपर्छ र राजनीति समाजसेवा हो, व्यापार होइन। व्यापार गर्नका लागि साँच्चै केही गर्नुपर्छ, कसैलाई उत्प्रेरणा दिनुपर्छ भन्ने यो भिडियो साँच्चै हामीलाई राम्रो लागेको छ। तपाईँ अन्तिमसम्म हेर्नुभयो भने यहाँहरूलाई पनि राम्रो लाग्नेछ। अगाडि उहाँसँग भएका कुराकानी र यो दृश्य साँच्चै आफैमा एकदम फरक छ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। चाहिँ यहाँहरूमा साहाराघरको युट्युब च्यानलबाट सेवाको भिडियो ल्याएर आएका हुन्छौँ नै। आज हामी सेवासहितको उत्प्रेरणा भिडियो ल्याएर यहाँहरूमा आएका छौँ। टिकापुर सेवाबाट फर्किँदै गर्दा हामी कैलाली जिल्लाको जोशीपुर गाउँपालिका झबैमा रहेको पछिल्लो समयमा चर्चित रूपमा थारु फुडल्याण्ड रिसोर्टको बारेमा यसका सञ्चालक पूर्व सरकारका 4 पटक मन्त्री भइसक्नुभएका माननीय राजनीतिज्ञ मन्त्री रामजनम चाैधरीसँग हाम्रो सानो भलाकुसारी यहाँहरूमा आज ल्याएर आएका छौँ। सधैँ चाहिँ हाम्रो भिडियोहरू यहाँले मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ। आजको यो भिडियो यहाँहरूमा आज उत्प्रेरणा पनि हुनेछ, केही राजनीति, केही उत्साह युवाहरूका लागि र केही प्रेरणा र केही थप केही गरौँ भन्ने युवाहरूका लागि नेपालमै र गाउँमै सपना देखेका यी पूर्व मन्त्रीसँग हाम्रो आज जम्का भेट भयो। हाम्रो जम्का भेट हामी सेवामा फर्किँदै गर्दा टिकापुरबाट भुतापुलमा एकजना वर्षौँदेखि व्यवहारिक रहनुभएका एकजना व्यक्तिलाई, मानवलाई उद्धार गऱ्यौँ। त्यसपछि उहाँलाई नास्ता खुवाउन यो रिसोर्टमा आयौँ अनि जम्का भेट भयो उहाँसँग अनि कुरा गऱ्यौँ।
दाइ स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
दाइ कसरी दिन बिताइरहनु भएको छ?
अब साँझ र बिहान म टाइम यहाँ दिन्छु, दिउँसोतिर म पार्टीको कार्यक्रममा जान्छु, पार्टीको विभिन्न कार्यक्रमहरू भइरहन्छ, त्यहाँ टाइम दिन्छु।
हजुर दाइ,
यस्तो दुर्गम गाउँ ठाउँमा तपाईँले आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राइरहनु भएको छ। धेरैको रोजाइको केन्द्र र एकचोटि जानै पर्छ, हेर्नै पर्छ भनेर यो थारु फुडल्याण्ड रिसोर्ट व्यावसायिक गर्नुभएको छ। तपाईँ नेपाल सरकारको 4 पटक मन्त्री भइसक्नु भएको माननीय मन्त्रीज्यू हुनुहुन्छ। कसरी एकाएक राजनीतिबाट अवतरण गरेर व्यवसायमा हुनुभयो, हाम्रो अर्को प्रश्न थियो उहाँमाथि।
अब के भयो भने म 2048 सालदेखि नै तपाईँको राजनीतिमा लागेको र सांसद भएर काम गर्दै गएको र जनताको पक्षमा काम गर्दै गएको र केन्द्रमा पनि मलाई पत्याएको हुनाले मन्त्री पनि अब धेरै पटक पनि बनाए, 4 पटक मन्त्री पनि भएँ।
अनि
र यसपालि तपाईँको 2074 सालको चुनावमा म चुनाव हारेँ।
हजुर
हारिसकेपछि के भयो भने अब दिनभरि त पार्टीको कार्यक्रम हुँदैन, दिनभरको पार्टी काम त हुँदैन। त्यसलाई गर्दाखेरि आफ्नो साइड बिजनेस, आफ्नो ब्याकअपको लागि मैले बिजनेस सुरु गरेको र अन्य बिजनेसभन्दा पनि मैले यसमा के देखेँ भने अब यो पर्यटन वर्ष 2020 भन्ने सरकारले ल्याएको हुनाले र संसारभरि नै 2020 भन्ने एउटा स्लोगन पनि भयो, नारा पनि भयो। त्यस आधारमा मैले पर्यटन सुरु गर्ने भन्ने हिसाबले भयो एक।
दोस्रो कुरा आन्तरिक पर्यटकलाई बढी मैले विशेष ग्राह्यता दिएर काम सुरु गरेँ, नम्बर 2। नम्बर 3 भनेको हाम्रो प्रत्येक जाति वर्ग क्षेत्रको साथीहरूको सबैको कल्चर सिद्धिँदैछ। संस्कृतिलाई हामीले आफ्नो आफ्नो संस्कृति कसरी जोगाउने भन्ने पक्षमा पनि म गएँ। जस्तै भाषा भयो, लवाई खवाई भयो, लगायतका थुप्रै कुराहरू मानिसहरू अहिले बिर्सिँदै गइरहेछन् आफ्नो जातिको। त्यसले गर्दा त्यो संस्कृतिलाई पनि भनौँ अब बचाउनको लागि मैले यो थारु फुडल्यान्ड रिसोर्ट नाम राखेर खोलेँ र यसमा सबै साथीहरूको राम्रै रेस्पोन्स आयो। सबै समुदायका, चाहे थारू समुदायका हुन् या पहाडी समुदायका हुन् या अन्य समुदायका हुन्, सबै समुदायले माया गरेर यहाँ आइदिन्छन्। र सबैलाई एउटा मैले प्रेरणा के दिन्छु भने अब सबै जातिको आफ्नो आफ्नो कल्चरहरू समाप्त हुँदैछ। जस्तै अब पहाडी समुदायको पनि कल्चर समाप्त हुँदैछ, डोटीको समाप्त हुँदैछ, अछामको हुँदैछ। प्रत्येक भनौँ अब जो जो संस्कृति छ सबै आफ्नो संस्कृति समाप्त भइरहेको अवस्थामा त्यसले गर्दाखेरि झापादेखि कञ्चनपुरसम्म थारू संस्कृति पनि लोप हुँदैछ। यो संस्कृतिलाई प्रत्येक जाति वर्ग क्षेत्रले बचाउनुपर्छ भन्ने कुराको बारेमा म ध्यानमा राखेर नै यो थारू फुडल्यान्ड रिसोर्ट नामको यो गाउँमा खोलेँ। र गाउँमा खोल्दाखेरि सब साथीहरू के भन्थे भने गाउँमा यत्रो इन्भेस्टमेन्ट तपाईँ गर्दै हुनुहुन्छ, गाउँमा किन खोल्दै हुनुहुन्छ, सहरमा खोल्नुहोस् भन्ने कुराको बारेमा भने धेरै साथीहरूले। मैले भने होइन, गाउँबाट सुरुवात भयो भने गाउँको विकास हुन्छ, गाउँका मान्छेले अपर्च्युनिटी पाउँछन्। त्यो हिसाबले मैले यहाँ खोलेको हुँ र खुसी लाग्यो कि आज तपाईँ पनि आउनुभयो र यसको लागि मेरो तर्फबाट अब भनौँ अब र अब हाम्रो परालीको तर्फबाट तपाईँलाई धन्यवाद छ। कमसेकम यो रिमोट एरियामा गाउँमा हामी जुन अब नेचुरल हिसाबले प्राकृतिक हिसाबले हामी बसेका छौँ र यो मेरो रिसोर्ट छ, यो रिसोर्ट अन्तर्गतमा म आफ्नो काम गर्दैछु र अहिले सबै साथीभाइहरूले आउँछन् र आएर मलाई प्रेरणा पनि मिल्छ कि गाउँमा जस्तो सहरमा मात्र होइन, गाउँमा पनि यदि कुनै व्यक्तिले चाह्यो भने राम्रो सोचको साथमा तपाईँको गर्न चाह्यो भने राम्रो हुन्छ भन्ने कुराको बारेमा यसबाट मैले प्रेरणा पाएको छु।
एकदमै खुसी लाग्यो दाइ। कति वर्ष भयो जस्तो यो?
यो मैले खोलेको अब चैतको 11 गते आयो भने 2 वर्ष हुन्छ।
2 वर्ष। 2 वर्षको हाराहारीमा जाँदै गर्दा यहाँ आउने मान्छे जो पनि यहाँको फोटोहरू, यहाँको सबै यो सिनहरूको फोटो सामाजिक सञ्जालमा धेरै देखिन्छ।
हजुर।
अनि तपाईँ यो जुन थालनी गर्दा घाटा र फाइदा हुन्छ नि दाइ, हजुर सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, म सन्तुष्ट नै छु, यसमा नै सन्तुष्ट छु कि अब फाइदा भन्दा पनि मैले अब के छ भने यो आफ्नो संस्कृति जोगाउनको लागि यो गरेको। जस्तै थारू कल्चरका खानाहरू लोप हुँदै गइरहेको थिए, जस्तै अब ढिक्री भयो, आनन्दीको भात भयो, अनि अब बरिया भयो, खुर्मा भयो, जो पहिला हाम्रो चलनमा थियो थारू चलनमा, अब घुङ्गी त खान्छन् नै होइन, लगायतका थुप्रै जो खानाका प्रकारहरू थिए त्यो तपाईँको लोप हुँदै गइरहेको थियो।
हजुर हजुर।
त्यसलाई प्रिजर्भ मैले गर्न खोजेको एक। दोस्रो कुरा हाम्रो जुन वेशभूषा छ त्यो पनि लोप हुँदै गइरहेको अवस्थामा छ त्यस्तो। र साथसाथै तपाईँको भाषाहरू पनि लोप हुँदैछ। अब चाहिँ नेपाली भाषा बोल्ने, इङ्ग्लिस बोल्ने, तपाईँको हिन्दी बोल्ने र आफ्नो भाषा बिर्सिने के, र साथसाथै जुन लोप भइरहेको अवस्थामा यिनलाई संरक्षण कसरी गर्ने भन्ने कुराको बारेमा मैले यहाँ गर्न खोजेको। र तपाईँले म देखाउँछु सबै जो लेखेको छ कि थारू भाषा मैले लेखेको छु।
थुप्रै थारू बुक्री भन्ने के हो दाइ त्यसको अर्थ?
हजुर हजुर, थारू बुक्री भन्नाले थारू घरलाई, सानो सानो थारू घरलाई बुक्री भन्छौँ हामी।
पोखरा पोखरा सानो सानो घरलाई।
हजुर, सानो सानो घरलाई।
अब यसको प्रत्येक अर्थ चाहिँ अहिले हामी खिच्दै भन्नुला दाइ होइन?
हजुर हजुर हजुर
दाइ जस्तो यहाँ जुन हाम्रो सेवा गर्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ नि, तपाईँले भने जस्तो नेचुरल हाम्रो पुरानो कल्चर यो एकदमै सुहाउँदो पनि छ।
हजुर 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 हजुर
अनि यो धेरै मान्छे यहाँ आउनलाई ललायत पनि छन् र आउनुहुन्छ।
हजुर
र विशेष चाहिँ तपाईँ भनिदिनु कि यहाँ यो चिज चाहिँ यसको एकदमै जेन्युन, एकदमै महत्त्वपूर्ण चिज चाहिँ भनौँ न, एक चिज चाहिँ हुन्छ नि फुड्समा, के चाहिँ यहाँ सबै मान्छेले मन पराएर जानुहुन्छ?
हजुर। अब दुई तिनवटा कुरा छ। एउटा त के छ भने आउँछन् मान्छेहरू अब रमणीय हिसाबले लाग्छ।
हजुर
पहिलो नम्बर त मान्छे के छ भने कुनै पनि ठाउँमा जाँदाखेरि मान्छे रमाउनुपर्छ, मान्छे खुसी हुनुपर्छ।
हजुर
अनि मैले थारू ड्रिम गार्डन जुन थारू सपना बगिया जुन बनाएको छु, मैले त्यो गेटबाट पस्ने बित्तिकै तपाईँलाई अर्कै फिलिङ भयो होला होइन।
हजुर हो
त्यो मैले मान्छेले फ्रेसनेस खोज्छ। एक मान्छे दिनभरिको टेन्सनबाट यहाँ आयो भने मान्छे फ्रेस हुन्छ, नम्बर एक।
हो
नम्बर दुई, अब जस्तै अब थारू कल्चरका खानाहरू पहिलेको जमानाका खानाहरू अब तपाईँको लोप हुँदै गइरहेको हुनाले खोज्छु र कल्चरली त्यो प्रेजेन्टेसन हुन्छ। र वेटरहरूलाई पनि मैले तपाईँको थारू ड्रेसमा, किनभने अब सब पढ्ने विद्यार्थीहरू हुन्, तैपनि मैले भने कि अब यहाँ काम गर्दाखेरि जब थारू फुडल्यान्ड नाम छ भने, थारू संस्कृतिलाई बचाउनु नै छ भने थारू कल्चरका कुराहरू तपाईँहरू लगाउनुहोस् भनेपछि मैले अनिवार्य रूपमा जति पनि मैले राखेको छु सबैले थारू कल्चरको ड्रेसहरू लगाएर कमसेकम सर्भ गर्छन्। सबभन्दा गर्वको विषय त्यो लाग्छ कि सबैले मन पराउँछन्, चाहे जुन समुदायका पनि आउँदाखेरि खुसी हुन्छन्।
खुसी हुन्छन् उहाँलाई।
त्यसलाई गर्दाखेरि के छ भने मैले अघि नै भने कि जुन यो कल्चरली मैले जुन बनाउन खोजेको छु अहिले सबै कुरा म भन्छु, गेटबाट पस्नेदेखि लिएर सारा कुरा म तपाईँले देखाउँछु। त्यो देखाएपछि सबै कुराहरू र यहाँ म्यानेजमेन्ट मैले के मिलाएको छु भने तपाईँको बस्ने खाने कार्यक्रम गर्नेदेखि लिएर र इन्टरटेनमेन्टका साधनहरू जस्तै मैले अब भने त फोटोसोटो तपाईँ हेर्नुभयो र हिमाल र तराईले जोड्ने हिसाबले पनि मैले बनाएको छु। अब पछि भनौँला अब।
यहाँ जति पनि आउनुहुन्छ अर्काको यो कल्चरलाई सम्मान गर्नुहुन्छ, विवेक गर्नुहुन्न।
हजुर हजुर,
उहाँसँगको यो साक्षरता कुरा गर्दै जाँदा फाइदा र घाटा व्यापारमा हुन्छ नै। हामीले अनुरोध गऱ्यौँ, धेरै युवाहरू पढेर गाउँ गाउँमा बेरोजगार छन्, सहरमा छन्, त्यस्ता युवाहरूलाई हौसलासहितको स्वरोजगार कसरी बन्न सकिन्छ, तपाईँलाई कुनै त्यस्तो टिप्स छ भने सबैलाई भिडियो मार्फत भनिदिन अनुरोध गऱ्यौँ।
म आफै रोजगारी सिर्जना गर्छु अनि गाउँमा मैले रोजगारी सिर्जना के लिए अहिले 17 जनालाई मैले जागिर दिएको छु प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि यहाँका मान्छेले तपाईँको मौका के पाएका छन् भने जस्तै अब हामीले उत्पादन गरेका वस्तुहरू तपाईँको बिक्री गर्न एकदमै मार्केट टाढा छ या जानुपर्छ टाढा, अब यहाँ नजिक मार्केट मैले स्थापना गरिदिएँ। जस्तै उदाहरणको लागि लोकल कुखुरा मान्छे घर घरमा पालिया हुन्छन्, आउँछन्, बेच्छन्, पैसा लिएर जान्छन्। अनि तपाईँको त्यो हाँस पालिया हुन्छ, तपाईँको कसैको घरमा धनियाँ हुन्छ ल्याइदिन्छन्, लसुन हुन्छ ल्याइदिन्छन्, प्याज हुन्छ ल्याइदिन्छन्, लौकी हुन्छ ल्याइदिन्छन्, करेला हुन्छ ल्याइदिन्छन्, जे छ तरकारीहरू उनीहरू म एउटा मार्केट पहिले तयार गरेँ र त्यसलाई गर्दा के छ भने अप्रत्यक्ष रूपमा तिनीहरू जागिर पाए। र यहाँ अब माछा ल्याइदिने, तपाईँको घोङ्गी ल्याइदिने, झिँगा माछा ल्याइदिने लगायतका कुखुरा भने मैले भने त सबै कुराहरू यो धेरैजना तपाईँको के भयो भने अप्रत्यक्ष रूपमा धेरैजनाले जागिर दिएको छु मैले रेगुलर रूपमा। त्यसलाई गर्दा के छ भने हामीले गाउँमा, हामी विदेशमा किन जानु पर्दैन भने हामी सबै साथीहरू मिलेर अब एक्लै गर्न सकिएन भने जोइन्ट भएर तपाईँको यो रोजगारी सृजनाको एउटा माध्यम बनाउनु पर्छ। किनभने हामी यहीँ काम गर्न सक्यौँ भने यहीँ सुन फलाउने भन्ने कुराको बारे मैले एउटा उदाहरण रूपमा प्रस्तुत गरेँ। त्यसलाई गर्दा मान्छेले चाह्यो भने सबै कुरा हुन्छ, पैसा मान्छेसँग हुँदैन, जस्तै मसँग पैसा थिएन तर मैले काम गर्दै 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 जाँदाखेरि ब्याङ्कवालाले मलाई पहिले पत्याएको थिएनन्। अहिले तपाईँको के छ भने कति करोड लिने भन्छन्, लाखको कुरै गर्दैनन्, कति करोड तपाईँले चाहियो भन्छन्। मैले भने कि पहिले जाँदाखेरि तपाईँहरू नपत्याउने मलाई, नेता हो भनेर त यसले पैसा खाइदिन्छ, पैसा तिर्दैन भनेर तपाईँहरू पहिले मलाई लोन नदिने। पछि गएर मेरो अब यो बिजनेस चल्दाखेरि तपाईँहरू ल अब त्यही ग्रुपवाला आउँछन्, त्यही ब्याङ्कवाला आउँछन् कि ल कति करोड चाहियो भन्छन्। भनेपछि के छ भने जब मान्छे काम गर्दै गएपछि के हुन्छ, विश्वास हुँदै जान्छ, गुडविल प्राप्त गर्दै जानुपर्छ। त्यसले गर्दा कुनै पनि साथीहरूले जस्तै काम गर्दाखेरि जागिर पनि यहीँ छ। अब जस्तै अब विदेशबाट आएका युवाहरू जस्तै अब अहिले यहीँका कृषि उसमा लाग्छन्, कोही रेस्टुरेन्ट खोलेका छन्, कोही के गरेका छन्, अब यहीँ छ सब कुछ। तपाईँको यहीँ गर्न चाह्यो भने पैसा यहीँ छ। अब जस्तै अब उदाहरणको लागि अब यहाँ तपाईँको इन्टरटेन गर्ने साधन छैन। मैले एउटा ठुलो प्रोजेक्ट, मैले 4-5 करोडको एउटा प्रोजेक्ट बनाउँदैछु। त्यो प्रोजेक्ट भनेको के हो भने तपाईँको ट्रेन हिँडाउने मैले गराउँदैछु। ठुलो मान्छे बसेर पनि परिवारसहित बसेर ट्रेनमा बसेर इन्टरटेनमेन्टको साधन गर्ने, रोपवे बनाउँदैछु म, तपाईँको अब बच्चाहरूलाई खेल्ने बनाउँदैछु, पिकनिक स्पोट बनाउँदैछु, ताकि मान्छेहरू आएपछि जस्तै हप्तामा एक दिन त आफ्नो परिवारसँग कमसेकम मान्छेले कमसेकम मनोरञ्जन गरोस्, फ्रेस होस् भन्ने उद्देश्य लिएर म त्यो बनाउँदैछु र मेरो काम चलिरहेको छ र बनि पनि रहेको छ। र जस्तै अब त्यहाँ पनि क्यानल पनि बनाएको छु, नहरहरू बनाएको छु, त्यसमा मोटर बोट गर्ने, तपाईँको अब बोटिङ गर्ने लगायतका त्यो पनि साधनहरू मैले बनाउँदैछु, ताकि मान्छेहरू के छ भने मान्छेहरू चाह्यो भने धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले खालि उदाहरण स्टेप बाई स्टेप पेस गर्दै गइरहेको छु। र बाहिर हामी बाहिर जागिर गर्नु पर्दैन। यहीँ मैले उदाहरण भने 16-17 जना मैले प्लम्बर यहीँका मैले काम पाएँ, इलेक्ट्रिसियन यहीँका काम दिएँ मैले, सिकर्मी डकर्मी यहीँका काम दिएँ मैले, जो मतलब जो पावर मेन पावर जुन तयार थिए त्यो साथसाथै अब जो तपाईँको कुकमा काम गर्ने मान्छेले यहीँ जागिर दिएँ मैले। अरू सरसफाइदेखि लिएर तपाईँको अब मोमो बनाउनुदेखि लिएर चाउमिन बनाउनुदेखि लिएर थुप्रै मान्छेले मैले जागिर दिएको छु। भनेपछि के छ भने चाउमिनवालाले पनि तपाईँ जागिर पाए, किनभने यहाँ तपाईँको अब 5-6 किलो तपाईँको पर डे यहाँ चाउमिन आउँदो रहेछ, अब मोमो तपाईँको सप्लाई हुन्छ। भनेपछि के छ भने हर कुराको के छ भने कि मान्छेले गर्न चाह्यो भने यहीँ सब कुछ छ। त्यसले गर्दाखेरि मैले सब साथीहरूले के भन्न चाहन्छु भने हामी विदेश जानु पर्दैन, हामी यहीँ यदि कुनै पनि काम गर्न एकदम राम्रो सोचका साथमा पोजिटिभ थिङ्किङबाट हामी गयौँ भने यहीँ सब कुछ छ, यहीँ पैसा छ, यहीँ सुन छ, यहीँ सब कुछ छ। त्यसले गर्दाखेरि हामी आफ्नो परिवारलाई छोडेर जो विदेश जान्छौँ, हामी यहीँ किन नगर्ने? सब मार्केट यहीँ पनि यहीँ छ, हामी मार्केट खोज्नु पर्दैन। मार्केट जस्तै उदाहरणको लागि मैले भने नि त, जस्तै बट्टै चरा तपाईँको यहाँ कोही तपाईँको सोध्दैन थिए। अब यहाँ मेरो अब पर डे बट्टै चरा आउँदो ल्याउँछन्, जो बट्टै पालेका साथीहरू थिए, हाँस पालेका साथीहरू थिए, मार्केट पाउँदैन थिए, लोकल कुखुरा पालेका थिए, मार्केट पाउँदैन थिए। तर मार्केट मैले ठुलो मार्केट यहाँ सिर्जना गरेँ। जस्तै मेरो यहाँ तपाईँको लोकल कुखुरा बाहेक मैले ब्रोइलर कुखुरा बेच्दैन। त्यसले गर्दाखेरि मैले अब खसीले मार्केट पनि पाएँ। जस्तै दिनको मैले 10 किलो जति खसी यहाँ ल्याउँछन्। जस्तै बङ्गुरको मासु लगभग 20-25 किलो पर डे मेरो यहाँ सेलिङ हुन्छ। कुखुराको मासु 20-25 किलो तपाईँको मेरो यहाँ सेलिङ हुन्छ। हाँसको मासु सेलिङ हुन्छ, बट्टै सेलिङ हुन्छ, माछा सेलिङ हुन्छ, घुङ्गी सेलिङ हुन्छ, गङ्गटो सेलिङ हुन्छ, झिङ्गा माछा हुन्छ लगायतका। र सागसब्जी खाना खाने तपाईँको अरू ठाउँको तुलनामा पनि मैले यहाँ सस्तो रूपमा मैले गरेको छु। जस्तै तपाईँको यहाँ पेय पदार्थहरू पनि तपाईँ अर्को ठाउँमा जानुभयो भने त्यहाँभन्दा मैले अलिकति सस्तो नै छ यहाँ। तर यतिमै लगानी लगाएर पनि यहाँ बस्ने सस्ने सब कुछ जुन कल्चरली तपाईँ बस्ने सब व्यवस्था गरेको छु मैले। त्यसलाई गर्दा के छ भने अरू ठाउँको तुलनामा यहाँ सस्तो छ, कार्यक्रम गर्दा पनि सस्तो छ, बस्ने पनि मान्छेहरू त्यो कारणले पनि आउँदो रहेछन्। अनि परिवार चाहिँ तपाईँ देखिराख्नु भएको छ, बच्चासहित मान्छेहरू आछन्। अब जस्तै मैले अब अरू जुन हाम्रो लोप वन्यजन्तु पनि लोप हुँदैछन्, वन्यजन्तु जुन लोप भइरहेछन्, भोलिको दिनमा त्यो वन्यजन्तुलाई हामीले खोज्दै जानुपर्छ। त्यसले गर्दा त्यसलाई पनि मैले प्रिजर्भ गर्नको लागि म कोसिस गरेको छु। त्यसले गर्दाखेरि अहिले तपाईँको हिँड्ने बेलामा अब म देखाउँदै गर्छु सबै कुराहरू।
अनि दाइ अब यो हामी यी कुरा भए व्यावसायिक र एउटा उत्प्रेरणाका कुरा भए, पछिल्लो समय देशको राजनीतिलाई पनि थोरै जोडौँ भन्ने जस्तो लाग्यो।
हजुर हजुर
हुन त हामीले उत्प्रेरणा भिडियोमा राजनीति नल्याउनु पर्ने हो। यो उत्प्रेरणा धेरै प्रेरणादायक भिडियो भएको छ। जस्तो अब हामी कुनै पनि राजनीति बिना कुनै पनि कुरा कुनै देशको सफल हुँदैन। र दाइ एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ, एउटा समुदायबाट पिल्छिएको व्यक्तिको नेतृत्व गर्दै आज धेरै चार चारचोटि देशको प्रबुद्ध ठाउँमा बसेर शासन चलाउनु भएको व्यक्ति, पछिल्लो देशको राजनीतिको बारेमा हजुरको धारणा के छ? र आम भनौँ न जिज्ञासु, जो राजनीतिक जिज्ञासु हुनुहुन्छ उहाँको लागि पछिल्लो राजनीतिले हाम्रो देशलाई कहाँ पुगाइदियो दाइ एकचोटि?
अब के भयो भने 2074 को जुन चुनाव थियो त्यो चुनावमा दुईटा ध्रुवीकरण सुरुवात भयो।
हजुर दाइ,
त्यो दुईटा ध्रुवीकरण कसले सुरुवात गर्यो भने वामपन्थी विचारधाराका साथीहरूले सुरुवात गरे। डेमोक्रेटिक विचारधाराका साथीहरूले सुरुवात गरेका थिएनन् कि अब मल्टिपल सिस्टम हो, यो बहुदलीय व्यवस्था हो, त्यसले गर्दाखेरि आफ्नो आफ्नो पार्टी अन्तर्गतमा सबजनाले अब काम गर्नुपर्छ भन्ने चाहिँ आफ्नो धारणा, आफ्नो विचार, आफ्नो दर्शन, यी सबै कुराहरू त्यो मानेर अब पार्टीहरू खुलेका थिए। तर 74 सालमा के भयो भने वामपन्थीहरूले के गरे भने होइन, वामपन्थीहरू एकजुट भएर अब यो देशमा शासन गर्नुपर्छ र त्यसलाई गर्दाखेरि हामी एकजुट हौँ भन्ने हिसाबले लागिसकेपछि जस्तै अब सबभन्दा ठुलो पार्टी तपाईँको नेकपा एमाले, माओवादी लगायतका जुन साना साना जुन वामपन्थी पार्टीहरू थिए सबै जोइन्ट भएर जस्तै राष्ट्रिय जनमोर्चा लगायतका जुन पार्टीहरू थिए सबै जुन वाम विचारधाराका, उहाँहरूले के गर्नुभयो भने एउटै अब माओवादी र एमालेको त हामीले पार्टी एकीकरणसम्मको कुरा गरेर उहाँहरू चुनावमा जानुभयो। अन्य साना साना पार्टीसँग उहाँ के गर्नुभयो भने सिटको तालमेल गरेर उहाँहरूले गर्नुभयो। भनेपछि वामपन्थी विचारधाराले त्यो गरिसकेपछि डेमोक्रेटिक विचारधाराका साथीहरूले पनि त्यो अपनाउन खोजे, तर टु मच लेट भइसकेको थियो र आफ्नो आफ्नो उम्मेदवार उठाइसकेको हुनाले पछि गएर त्यसलाई मिलाउन गाह्रो भयो। उहाँहरू पहिल्यैदेखि नै त्यो स्टार्ट गरेको हुनाले गाह्रो भएन। हामीलाई डेमोक्रेटिक विचारधाराका साथीहरूले के भयो भने पछि गएर गाह्रो भयो मिलाउन, त्यसले गर्दाखेरि हामी तपाईँ सफल भएनौँ। र जनताले पनि एकचोटि के सोचे भने एकचोटि वामपन्थीहरूलाई हेरौँ त, देशैभरिका जनताले सोचे। त्यो सोचिसकेपछि अब सबै वामपन्थीहरू एक ठाउँमा भएर चुनाव लड्दैछन्, त्यसले गर्दाखेरि एकचोटि दिउँ न त भने नेपाली जनताले सोचेर 74 सालमा झन्डै झन्डै 2/3 बहुमत दिए। दिइसकेपछि जनताले आशा अपेक्षा के गरेका थिए भने सुखी नेपाली अब समृद्ध नेपाल भन्ने हिसाबले जुन स्लोगन, जुन नारा थियो उहाँहरूको, त्यो नारा अन्तर्गत हुन्छ कि भन्ने कुरा जनताले आशा थियो, पलाएका थिए। दुर्भाग्य के भयो भने उहाँहरू चुनाव जितिसकेपछि उहाँहरूले दम्भ भयो।
घमण्ड भयो। घमण्ड भएपछि त्यो घमण्डबाटै उहाँहरूले आपसी द्वन्द्वमा सुरुवात भयो। त्यो आपसी द्वन्द्वले गर्दाखेरि देश विकासको सट्टा के भएको भने मतलब अलिकति जनतामा निराशा पैदा भयो हैन। अब यत्रो झन्डै झन्डै 2/3 बहुमत दिएका हामीले वामपन्थी सरकारलाई, नेकपा भनौँ त्यो बेला नेपाल कम्युनिस्ट पार्टी अब नेकपा थियो, त्यसलाई दिएका थिए। तर दुर्भाग्यवश के भयो भने त्यो हुन सकेन र त्यो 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 नहुन सकेपछि अस्ति भर्खरै सर्वोच्च अब हुँदा हुँदा यहाँसम्म भयो कि अब सर्वोच्च अदालतले तपाईँको के भयो भने संसद पुनर्स्थापना अब केपी ओलीको नेतृत्वमा जुन गभर्मेन्ट थियो उहाँले संसद विघटन पनि गरिदिनु भएको थियो पुस 5 गते, जबकि जनताले त्यो आशा त गरेका थिएन। जनताले के भने 5 वर्ष तिमीहरू राम्रोसँग चलाऊ, जनताले आशा गरेका कामहरू तिमी पुरा गर। अब के हुन्छ भने अब यो हङ पार्लियामेन्ट भयो भने के हुन्छ भने 6-6 महिनामा एक 2-2 वर्षमा सरकार खस्दै गर्छ, एक एक वर्षमा, त्यसले गर्दा विकास निर्माण हुँदैन। त्यसले गर्दाखेरि तिमीहरू 5 वर्ष चलाऊ भन्ने हिसाबले गरे। र हामी प्रतिपक्षी दल र नेपाली कङ्ग्रेसले पनि के सोच्यौँ भने कि ल ठिक छ, अब जनताले म्यान्डेट तपाईँहरूले दिइसकेपछि तपाईँहरू चलाउनुहोस् न, हाम्रो तर्फबाट हुन सक्छ गर्छौँ हामी पोजिटिभमा, तर तपाईँहरू नेगेटिभ जनताको विपक्षमा काम गर्नुभयो भने हामी त्यसको विरोध गर्छौँ है भन्ने आधारमा हामीले स्मुथली संसदलाई पनि चल्न दियौँ र धेरै विरोध पनि गरेनौँ। उहाँहरू चलाउनु पनि भयो। दुर्भाग्य के हो भने आपसमा उहाँहरू झगडा लडाइँ गरेर पार्टी फेरि उहाँहरूको फेरि अब अदालतलाई निर्णय गरिदियो। निर्णय के गरिदियो भने ल तिमीहरू नेकपा एमाले एमाले भयो, माओवादी माओवादी भयो भने दुई टुक्रा फेरि गरिदियो। भनेपछि हाम्रो गल्ती त होइन, उहाँहरू राम्रोसँग मिलाएर गएको त जनताले दिएको म्यान्डेट र हाम्रो प्रतिपक्षी दलले दिएको सहयोग त छँदै थियो नि त, हामी कहाँ अवरोध गरेका थियौँ। त्यसले गर्दा दुर्भाग्य के भयो भने जनतालाई जुन किसिमले उहाँले जुन एउटा भनौँ लोभ नारा आश्वासन दिएका थिए त्यो उहाँहरूले पुरा गर्न सक्नु, पुरा पनि गर्न सक्नुहुन्न। अब जनताले हेरिसके कि उहाँहरूको हातबाट त्यो किसिमले हुँदैन। अनि प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने ल मैले रेल चलाएँ, फलाना चलाएँ, धमाका चाहेँ, पानी जहाज अबदेखि लिएर के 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 भन्ने कुरा भन्नुभयो उहाँले। तर उहाँले रेल त तपाईँको कन्सेप्ट भनेको त हाम्रै समयमा तत्कालीन नेपाली कङ्ग्रेसको बेलामा गभर्मेन्टमा हुँदाखेरि नै हामीले ट्रेनको बारेमा चलाउनु, पूर्व पश्चिममा हामी ट्रेन चलाउँछौँ भन्ने हिसाबले गरेको, त्यस्ता आधारमा काम पनि सुरुवात गरेको। तर उहाँहरूको आइसकेपछि जुन स्लोगन दिए राम्रै कुरा थियो, ल ठिक छ तपाईँहरू अब गभर्मेन्टमा हुनुहुन्छ गर्नुहोस् न, झन्डै झन्डै 2/3 मेजोरिटीको गभर्मेन्ट छ, ट्रेन चलाउनु हामी सहयोग गर्छौँ भन्ने कुरा गऱ्यौँ। तर अब ट्रेन त आइसक्यो, लिक पनि तयार भयो, तर अहिलेसम्म तपाईँको के अत्तो पत्तो नै छैन। अब पानी जहाजको त कुरै छोडिदिनुहोस्। बिना प्लानिङको कुनै पनि काम गर्दाखेरि भाषणमा मात्र हुँदैन, कुनै पनि काम गर्दाखेरि प्लानिङ वे गर्नु भएन भने त्यो सक्सेस हुँदैन। जस्तै तपाईँ आफै घर बनाउनु भयो भने बिना योजनाको घर बनाउनु भयो भने तपाईँ त विफल हुन्छ, त्यो घर त टेढो मेरो हुन्छ, यताउता तपाईँको भइहाल्छ। त्यसलाई प्लानिङ गरेर बन्नुपर्छ। त्यसले गर्दा उहाँहरू बिना प्लानिङ नगरे खालि भाषण मात्रै गर्नुभयो, भाषणको आधारमा जनतालाई आकर्षित गर्न खोज्नु, जनता पत्याए पनि जनतासँग कुनै हाम्रो गुनासो छैन, जनताले विश्वास गरे, अब भनौँ अब नेकपालाई भनौँ अब बहुमत दिए, सब कुछ गरे, तर दुर्भाग्यवश उहाँहरूले त्यो चलाउन सक्नु भएन। अबको कोर्स भनेको के हो भने कि उहाँहरूले यदि संसद विघटन नगरेको भए एउटा कोर्समा राम्रोसँग गइरहेको थियो, संसद विघटन गरेपछि कोर्स फेरियो। अब के भयो भने पार्लियामेन्ट अब हङ पार्लियामेन्ट हुने भयो। अब किनभने माओवादी अलग भयो भनेको छैन। अब वेटिङ, अब अपोजिसन के हुन्छ भने वेटिङ प्राइम मिनिस्टर हुन्छ, मतलब तपाईँको छाया सरकार पनि हुन्छ, जो अपोजिसन दलको हुन्छ, जो प्रमुख प्रतिपक्षी दल हुन्छ, त्यो टोटली के हुन्छ भने एउटा गभर्मेन्टै हुन्छ, त्यो पनि छाया सरकार भन्छ त्यो अहिले सब चलन चल्तीमा स्याडो गभर्मेन्ट हुन्छ त्यो। तर दुर्भाग्य के हो भने अहिले त्यो किसिमले अब नेकपाभित्र पनि अब दुईवटा ग्रुप कस्तो किसिममा भने अब के भन्छ भने अब माधव नेपाल र अब झलनाथ खनाललाई केपी ओलीले पेलेसम्म अब पेल्ने चक्करमा छन्। उहाँहरू पनि अब होइन हामी त्यहीँ बसेर लडाइँ लड्छौँ भनेपछि फेरि बिग्र सुरु हुन्छ उहाँहरूको, त्यो हिसाबले हुन्छ। त्यसले गर्दा के छ भने कि देशको लागि दुर्भाग्य भयो कि जुन जनताले विश्वास गरेका थिए त्यो जनताको विश्वासको, जनताले यिनीहरूलाई विश्वास गरे तर उहाँहरूले जनताले विश्वास गर्न सकेनन्, वामपन्थीहरूले जनताले विश्वास गर्न सकेनन् भन्ने कुरा देखियो अहिले। त्यसले गर्दाखेरि अब जनताले अब 2 वर्षपछि के हुन्छ, अब चुनाव कहिले हुन्छ, आफ्टर 2 इयर्सपछि हुन्छ, 2 वर्षपछि, त्यसले जनताले फेरि फैसला गर्छन्।
दाइ जस्तो अबको निकास के होला त?
अबको निकास भनेको अहिले पनि हामी भन्दैछौँ कि तिमीहरू वामपन्थीहरू सरकार चलाउन त, हामी कहाँ अवरोध गरिरहेका छौँ, कहाँ दाबी गरिरहेका छौँ?
त्यो त सम्भावना कम देखिन्छ। यसको अल्टरनेट के हुनसक्छ? देश कतातिर जाला त?
अब त्यो भएन भनेपछि गएर तपाईँको अब 3-4वटा फेज छ। एउटा फेज तपाईँको नेकपा एमालेकै लिडरसिपमा पनि गभर्मेन्ट 2 वर्ष जान सक्छ। अर्को भनेको तपाईँको नेपाली कङ्ग्रेसको गभर्मेन्टमा तपाईँको लिडरसिप पनि जान सक्छ। अब माओवादीको लिडरसिपमा अब जाने सम्भावना कम छ। तेस्रो भनेको तपाईँको राष्ट्रिय जनता पार्टी जुन छ नि, जनता समाजवादी पार्टी, उसको लिडरसिपमा पनि जाने सम्भावना छ। तिनवटा तपाईँको 3-4वटा चरण छ। त्यो 3-4वटा चरण तपाईँको अहिलेसम्म सुरुवात भएको छैन कि अब साथीहरू होमवर्क गर्दैछन्, काठमाडौँ बस्ने साथीहरू होमवर्क गर्दैछन्, तर तुरुन्तै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यसले कोर्स लिन टाइम लाग्छ, कोर्स लिन टाइम लाग्छ। त्यसले गर्दा जस्तै हाम्रो पनि अब महाधिवेशन आइसक्यो, हामी सरकारको झन्झटमा भन्दा पनि आफ्नो पार्टीको महाधिवेशनमा लागेका छौँ हामीहरू। किनभने भदौमा यदि हामी महाधिवेशन गऱ्यौँ भने त हाम्रो पार्टी त वैधानिक रूपले त अवैध हुन्छ। त्यसले गर्दाखेरि संविधान अनुसार त हाम्रो पार्टी अवैधानिक हुन्छ, किनभने 5 वर्षभित्र तपाईँ 5 वर्ष भित्र तपाईँको अधिवेशन गरिहाल्नुपर्छ भन्ने कुरा छ। अब 5 वर्ष त पुगिसक्यो, अब 6 महिना थपेका छौँ, मतलब जुन संवैधानिक प्रावधान आधारमा 6 महिना थपेका छ। अब भदौमा यदि हामीले महाधिवेशन गर्न सकेन भने त नेपाली कङ्ग्रेस त अवैधानिक हुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो महाधिवेशन लागेका छौँ। सरकारको भन्दा पनि हाम्रो बढी फोकस भनेको अहिले हाम्रो महाधिवेशन हो।
उहाँसँगको बसाइ र उहाँसँगको भलाकुसारीमा हामीले तपाईँका के थप जिज्ञासा छन्, अन्तमा तपाईँले आफ्नो थारु फुडल्याण्ड रिसोर्ट झबैमा अवलोकन गरिदिन अनुरोध गर्नुहुन्छ भने यही भिडियो मार्फत तपाईँ अनुरोध गर्न सक्नुहुन्छ हाम्रा सबै शुभचिन्तक शुभेच्छुक माझ भनेर हामीले अनुरोध गर्यौँ।
म के अनुरोध गर्न चाहन्छु भने कि आफ्नो संस्कृति बचाउनको लागि सबैजनाले आफ्नो तर्फबाट सबैले कोसिस गर्नुपर्छ। र मैले एउटा संस्कृति अर्थात् थारूको संस्कृतिलाई जोगाउनको लागि मैले यहाँ सुरुवात गरेको छु। थारू कल्चरलाई, थारू भाषालाई, थारू जुन सबै कुरा लोप हुँदै गइरहेको थियो, रहनसहन बस्ने खानेदेखि सबै कुराहरू, बोली भाषा पनि तपाईँको जुन हाम्रो लोप हुँदै गइरहेको थियो, त्यसलाई संरक्षण गर्नको लागि मैले थारू फुडल्याण्ड रिसोर्ट मैले अब खोलेको छु र त्यो पनि गाउँमा खोलेको छु, किन थारूहरू बढी तपाईँको। त्यसलाई गर्दा के छ भने मेरो यो थारू फुडल्याण्ड रिसोर्ट जोशीपुर 4 झबही कैलाली जिल्लामा चाहन्छु कि तपाईँहरू एकचोटि यहाँ भिजिट गर्नुहोस् र आन्तरिक पर्यटकलाई आन्तरिक पर्यटनलाई बढावा दिनको लागि सबै जात जातिको संस्कृतिलाई जोगाउनको लागि सबै ठाउँमा जुन जति पनि सांस्कृतिक ढङ्गले जुन रिसोर्टहरू र अन्य कुरा खोलिएको छ त्यहाँ गइदिनुहोस्, अरू ठाउँ पनि गइदिनुहोस्। र मेरो यो थारू फुडल्याण्ड रिसोर्टमा पनि एकचोटि थारू संस्कृतिलाई जुन लोप भइरहेको छ त्यसलाई बचाउनको लागि र अझै यसलाई थप सुदृढ गर्नको लागि सम्पूर्ण नेपाली जनतालाई एकचोटि यहाँ आएर जोशीपुर 4 कैलाली झबीमा कैलाली जिल्लामा आएर एकचोटि तपाईँहरू यहाँ भिजिट गरिदिनुहोस्। त्यसको लागि सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक म अनुरोध गर्दछु।
योजना जुन छ एउटा आन्तरिक पर्यटक र आफै देश सक्षम र स्वरोजगार बनाउने जुन लक्ष्य छ, यो लक्ष्य छिटै सफल भएको र आगामी त्यो कार्ययोजना पनि हामी सबैले हेर्न पाउनेछौँ। दाइलेको राजनीतिक, सामाजिक यो जीवन सधैँ सफल होस्, सधैँ हजुरको जय होस् र एकछिनपछि हजुरका सम्पूर्ण कुराहरू हामी हेर्ने नै छौँ। समय दिनुभयो, यो समय र साथका लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जाँदा जाँदै हाम्रा भावनाहरू, फुलिरहेको फुल सबैभन्दा पहिला लगाउने मालीलाई मनपर्छ, मुस्कुराइरहेको चेहरा ईश्वर अनि तपाईँ हामी सबै समाजलाई मनपर्छ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, फुल फुले झैँ तपाईँ सबैको जीवन सुन्दर होस्, सुन्दर ढङ्गले अगाडि बढोस्। हामी एक अर्कालाई सम्मान गरौँ र आफ्नो कर्म र आफूप्रति विश्वास बढाउँ। र यहाँ घोरल जातिका र विभिन्न मृगहरूका र विभिन्न केटाकेटीहरूका थुप्रै तस्बिरहरू पनि बनाएको भेटियो। यहाँ घोरल यो गोहीको र पछाडि खराएका दृश्यहरू र प्रकृति प्रेमी पनि हुनुहुँदो रहेछ। र यसै गरी हामीले यो पहाड तराई र मधेसलाई जोड्ने यो झरना रहेछ। र यहाँ एउटा चौधरी बहिनीले गाग्रोबाट पानी निकालेको दृश्य र तँ कब आइबो मतलब तपाईँ कहिले आउनुहुन्छ र पछाडि आफ्नो प्रेमिका अथवा आफन्तलाई सम्झिँदै बस्ने यो दृश्य साँच्चै महक छ। र यी साँच्चै मृग जस्ता देखिने लोकमुलक यी विभिन्न कुराहरू यतिखेर देख्न सकिन्छ। थारू बुक्री भनेको छ, यो थारूको सानो बस्ने घर हो र यस्ता सुन्दर बगैँचाहरू छन्। राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डालाई पनि यहाँ सम्मान गरेको हामीले देख्यौँ। यो सुन्दर दृश्य अहिले हेर्न लायक छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, तपाईँ मस्त र व्यस्त हुनुहुन्छ, नजिकै कोही हुनुहुन्छ, एकचोटि तपाईँलाई कैलाली जिल्ला सुदूरपश्चिम क्षेत्रको यो अहिले चर्चित बन्दै गएको थारू फुडल्यान्ड रिसोर्टमा आएर यहाँको महक महक दृश्यहरू कैद गर्नुहोस् र तपाईँलाई थारू फुडहरू खान मन छ र बुझ्न जिज्ञासा छ भने बुझ्नुहोस्। धन्यवाद।